विश्वको भूराजनीतिक परिस्थिति अत्यन्त जटिल बन्दै गएको छ। राजनीति शास्त्रका अध्येताहरू 21औं शताब्दीको यो युगमा विश्व अतिवादतर्फ उन्मुख हुन थालेको विश्लेषण गर्न थालेका छन्। विगत एक वर्षको घटनाक्रम, शक्ति राष्ट्रहरूको हस्तक्षेप, युद्ध लगायतले यसलाई पुष्टि पनि गरेको छ। अनि विश्वमा डिप स्टेट अर्थात् अदृश्य शक्तिको खेल र प्रभाव बढिरहेको पनि विविध घटनाक्रमहरूले देखाइरहेको छ। नेपालमा पनि यस्तै चलखेल भइरहेको र मुलुकको भविष्य नै शङ्काको घेरामा रहेका विश्लेषणहरू हुन थालेका छन्। मूलतः 2082 भदौ 23 र 24 गतेको नवपुस्ता आन्दोलनपछि नेपालको राजनीतिमा अनेक परिदृश्यहरू, सम्भावित सङ्कटहरूका बारेमा विश्लेषण र टिप्पणीहरू भइरहेका छन्। मुलुक डिप स्टेटको चक्रव्यूहमा फसेको र नेपालमा लेन्डुप दोर्जेदेखि युक्रेनका जेलेन्स्कीको उदय हुँदै गरेका तर्कहरू छ्यापछ्याप्ती छन्। यस्ता तर्कहरू अहिले मात्र होइन, विगतदेखि नै हुँदै आएका थिए। दशकौँ अघिदेखि नै नेपाल डिप स्टेटको चङ्गुलमा फस्ने गरेको थियो र यस्ता घटनाक्रमहरू पटक पटक उजागर भएका थिए। शासन सत्ता, प्रशासनिक निकाय कतै पनि नरहेका अदृश्य पात्रहरूले सत्ता नै परिवर्तन गराउने हैसियत राखेका छन्। यही हो डिप स्टेटको खेल। भदौ आन्दोलनपछि डिप स्टेटका बारेमा खुबै चर्चा हुने गरेको छ। डिप स्टेट भन्ने शब्द प्राय शक्तिशाली, अदृश्य र औपचारिक शासन संरचनाभन्दा बाहिर बसेर राज्यको निर्णय प्रक्रियामा प्रभाव पार्ने संयन्त्र हो। त्यो देशभित्र पनि हुन सक्छ र बाहिर पनि। तर के नेपाल पनि डिप स्टेटको चक्रव्यूहमा फस्दै गएको हो? एकमुष्ट उत्तर छैन। अनुभूति आआफ्नै छन् र जसले डिप स्टेटका कुरा गरिरहेका छन् उनीहरू पनि त्यस्तै त होइनन् भन्ने प्रश्न पनि उठिरहेको छ। नेपालमा यो प्रश्न सधैँ उठिरहन्छ। हरेक सरकार परिवर्तनमा डिप स्टेटकै कुरा हुन्छ र देखिएको पनि त्यस्तै हो। शासकीय कमजोरी, प्रशासनको ढिलासुस्ती र हरेक कुरामा विदेशीको भर पर्ने प्रवृत्ति पनि यसका कारण हुन्। नेपाली जनता सार्वभौम शक्ति सम्पन्न छन् र उनीहरूले चुनेका प्रतिनिधि मार्फत शासन सञ्चालन हुन्छ। तर व्यवहारमा हेर्दा निर्णय प्रक्रिया सधैँ यही लोकतान्त्रिक ढाँचामा मात्र सीमित देखिँदैन। सरकार फेरिए पनि नीति, प्राथमिकता र शक्ति सन्तुलन खासै नबदलिनु, महत्त्वपूर्ण नियुक्ति र निर्णयमा सीमित समूहको निरन्तर प्रभाव रहनु तथा जवाफदेहिताभन्दा बाहिर रहेका शक्ति केन्द्रहरू सक्रिय देखिनुले डिप स्टेटको आशंकालाई बल भने पुर्याइरहेको छ। यस्तो अवस्थाका लागि सबै जिम्मेवार छन्। तर आफू सत्ताबाट बाहिरिनु पर्दा विदेशीको खेल, आफू सत्तामा पुगे विदेशीको समर्थन भन्ने द्वैत चरित्रिक कारण हरेकमा आफ्नै शङ्काको लङ्का खडा छ। सत्तासँग मात्र होइन, नेपालमा डिप स्टेटको सम्भावित स्वरूप एकल होइन, बहुआयामिक देखिन्छ। सुरक्षा निकाय, प्रशासनिक संयन्त्र, राजनीतिक दलभित्रका स्थायी शक्ति समूह, ठुला व्यापारिक घराना र बाह्य शक्तिहरूको हितको जटिल अन्तर्घुलनले राज्य सञ्चालनलाई प्रभावित गरिरहेको अनुभूति आम नागरिकले गर्न थालेका धेरै भइसक्यो। सरकार बदलिँदा पनि भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक रूपान्तरण जस्ता आधारभूत एजेन्डामा प्रगति नहुनु यसैको प्रमाण जस्तै देखिन्छ। सबैभन्दा चिन्ताजनक पक्ष भनेको लोकतान्त्रिक संस्थामाथि जनविश्वास क्षयीकरण हुनु हो। जब जनताले मतदान मार्फत दिएको म्यान्डेटभन्दा बाहिरका शक्तिहरू निर्णायक देखिन्छन्, तब लोकतन्त्र केवल औपचारिक अभ्यासमा मात्र सीमित हुने खतरा बढ्छ। राजनीतिक स्थिरता, नीति असङ्गति र जवाफदेहिताको अभावले यही चक्रलाई थप मजबुत बनाइरहेको छ। जनतामा कायम रहेका भविष्यप्रतिको आशावादिता र राजनीतिक दलका नेता तथा विश्लेषकहरूले गरिरहेका तर्कले नेपाल अत्यन्तै गम्भीर मोडमा रहेको देखिन्छ। तर यो पूर्ण सत्य भने होइन। सबै राजनीतिक शक्ति समूहहरू लोकतान्त्रिक पद्धतिमा चल्ने, राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्ने हो भने डिप स्टेटको चक्रव्यूह तोड्न सकिन्छ र यसका लागि लोकतान्त्रिक संस्थाहरूलाई नै बलियो बनाउनु अपरिहार्य छ। मुलुकको समग्र क्षेत्र स्वतन्त्र र आफ्नो आवश्यकता अनुकूल जनताको अपेक्षा अनुसार सुसञ्चालन हुने संसद, न्यायपालिका, संवैधानिक निकाय र सञ्चार माध्यमको स्वतन्त्रता र क्षमता अभिवृद्धि हुनुपर्दछ। राजनीतिक दलहरूले आन्तरिक लोकतान्त्रिक अभ्यास गर्नुपर्छ र निर्णय प्रक्रिया पारदर्शी बनाउनुपर्छ। यसका लागि अभूतपूर्व एकता प्रदर्शन गर्नुपर्छ। त्यस्तो एकता व्यक्तिगत र दलीय स्वार्थबाट माथि उठेर मात्र सम्भव छ। यति गर्न सक्यो भने डिप स्टेटको चक्रव्यूह तोड्न सकिन्छ। जसले जतिसुकै आलोचना गरे पनि, व्याख्या, विश्लेषण र टिप्पणी गरे पनि नेपालको भविष्य अदृश्य शक्ति केन्द्रहरूकै हातमा होइन, पूर्णतः उनीहरूकै नियन्त्रणमा छैन। संविधान र जनताकै हातमा छ। मुलुकको भविष्य आफ्नै हातमा राखिरहन डिप स्टेटको चक्रव्यूह चिन्नु पहिलो कदम हो। त्यसबाट बाहिर निस्कनु सामूहिक दायित्व हो र यो भनेको लोकतन्त्रलाई सार्थक बनाउनु हो। यति गर्न सके डिप स्टेटको भय देखाइरहनु पर्दैन।